विशेष चाहिँ आज हाम्रो चिफ मिनिस्टर अफिसबाट नै हामीलाई अस्ति म्यासेज आएको थियो र चिफ सेक्रेटरी अनि डिपार्टमेन्टल होमबाट आएको थियो कि आजको मिटिङ 5 बजी भनेर भेटघाट, नत्र भने अस्ति नै हामीलाई भेटघाट तल सिलगढीमै बोलाएको थियो। तर उहाँले एउटा राम्रोसँगले वार्ता होस् भन्ने कुरोहरूमा, बातचित होस् भन्ने कुरोमा उहाँले बोलाउनु भएको थियो। तर यसरी अब हामीले सबै टिकटहरू आज बिहान 9:30को टिकट थियो अनि हामी भोलिको वापसी थियो र सबै टिकटहरू काटेर रेडी थियो। तर हिजो 10 बजीको आसपासमा राति अचानक फोनद्वारा आजको मिटिङ चाहिँ क्यान्सल भयो। किनभने यो क्याबिनेटको जुन एउटा स्पेसल क्याबिनेट छिटोभन्दा छिटो बनाउनु पर्ने एउटा विषय र 3-4 दिन यसमा लाग्छ भन्ने कुरोहरूमा चाहिँ त्यो चिजमा उहाँहरूले हामीलाई भन्यो कि यो जति पनि आज एपोइन्टमेन्टहरू दिएको छ अरूहरूलाई पनि यो सबै क्यान्सल भएर यो 2-4 दिन बादमा यो फेरि हामी तपाईँहरूलाई बोलाउँछौँ भनेर यस्तो प्रकारको म्यासेज आएको छ। त्यसले गर्दा
हजुर, कलकत्ता यात्रा कहिले हुने सम्भावना?
यो अब उहाँबाट हामी प्रतीक्षा गर्छौँ, उहाँहरूले कहिले एउटा टाइम दिनुहुन्छ। अहिले अब क्याबिनेटको अहिले चारजनाले मात्र एउटा मिनिस्टर सम्हालिरहेको छ। अब धेरै डिपार्टमेन्टको एउटा मिनिस्टरहरूलाई अब नियुक्ति गर्छ होला। त्यसको लागि क्याबिनेट एउटा फुल फ्लेजर क्याबिनेट बनिनुपर्छ अनि बङ्गालको एउटा सदन चल्नु पर्यो, क्षेत्र क्षेत्रमा हरेक कुरोको विषयहरूलाई अगाडि बढाउनु पर्यो। त्यसले गर्दा क्याबिनेटलाई फुल फ्लेजर हुनु जरुरी छ भन्ने कुरोमा अब हामीले पनि बुझ्नु पर्यो। किनभने हामीले हाम्रो गुरुको 12 टाका प्रकारले त राजनीति गर्नु भएन। उहाँहरूले आज किन बङ्गालको 15 वर्ष शासनलाई खतम पारेर आज नयाँ सरकार आएको छ अनि नयाँ सरकार आज सम्पूर्ण हामी मिलेर बनाएका छौँ र आउने दिनहरूमा पहाड तराई डुवर्सको भविष्य तय गर्नुको लागि पनि अघिको दिनमा जुन प्रकारको एउटा आदान प्रदान भएको छ त्यो आधारमा हामी काम गर्छौँ।
सर, सिएम सरसित जब अब तपाईँको अघिल्लो भेट हुनेछ, पहिलो प्राथमिकता के रहँदैछ सर?
होइन, सबभन्दा पहिला नै जिटिएमा करप्सनको विषय हुन्छ। हाम्रो प्रायोरिटी यो हो, किनभने जिटिए छिटोभन्दा छिटो रद्द हुनुपर्छ। तपाईँले 45वटा एरियाहरूमा लगभग जल मिसनको पैसा एउटा समष्टिमा तपाईँको 60देखिको 80 करोडको स्किम आएको छ। सोच्नुहोस्, एउटा भनेपछि 45वटा एरियामा कति करोड रुपियाँको यहाँ मिलेको छ भन्नुहोस्। लेले गर्दाखेरि धेरैभन्दा धेरै मार्जिनमा करप्सन छ। यो एउटा सेक्सन छ। अनि अमृतको प्रोजेक्टमा एउटा ठुलो स्क्याम छ। अनि ट्रेड एक्जाम, फल्स ट्रेड एक्जामको विषयहरूमा छ। अब यो विषयमा नै भोलिको दिनमा अस्ति हाम्रो टोली लालकोठीमा गएर मेमोरेन्डम चढाएको छ। अब भोलि फेरि जानु हुँदैछ उहाँहरू क्वेरी गर्न। यसको फलअप के हो यसलाई बुझ्न त्यस पश्चातको एउटा रणकौशल फेरि हामी बनाउँछौँ र माथि हामी पुरा ध्यान दिएको हुन्छौँ। सँगसँगै मुख्यमन्त्री शुभेन्दु अधिकारीज्यूलाई हाम्रो एउटा भारत सरकारको माध्यमबाट जुन प्रकारले हामीलाई एउटा बेस्ट अफ the best संवैधानिक व्यवस्था दिन्छु भन्ने कुरा राख्नुभएको छ, यो माथि चर्चा हुन्छ। तपाईँहरूलाई बताइहाल्नु नि होइन, तर राम्रो हुन्छ पहाड तराई डुवर्सको लागि। यो 3 थुम्काको लागि मात्र राजनीति गरेको होइन हामीले। योपालि हामीले हाम्रो सपोर्टमा नभनेको 18देखि 20वटा सिटमा हामीले विजय गरायौँ। पहाड तराई डुवर्सको एरियाहरूमा सपोर्ट हामीले धेरै दियौँ र हामीलाई आशा विश्वास छ भारतीय जनता पार्टीको डबल इन्जिन सरकारले हाम्रो न्याय गर्छ भन्ने।